यहाँ चाहिँ अहिले धेरै भयो मेरो
टाढो
मेरो चाहिँ रेजिस्ट्रेसन सिक्किमको भयो कि, अन्त त्यस कारण चाहिँ त्यो ग्यापमा चाहिँ मैले फर्दर स्टडी गरेँ।
यता बाहिर हेर्नु, ठिक छ? यो टाढोको हेर्नुहोस् त, माथि हेर्नु, टाढो होइन, यो उता यता यता हेर्नु, पर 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 ठिक छैन? आँखा पुरा कमजोरी छ। आइपुग्यो
यहाँ उयो हेरेर।
तल चिलाउँछ आँखा, यो यो आफै रातो हुन्छ, अलिअलि रातो रातो हुन लाग्छ। यहाँ हेर्नुहोस् त, चस्मा कस्तो देख्यो। एउटा बन्द गरेको छु मैले, यो अलिक मजाले अब बराबरै हो, अलिअलि
नमस्कार है। र विशेष गरी आज यस सिङताम क्षेत्रमा सिङताम जागृति समाज भवनमा जुन एउटा कालिम्पोङ दृष्टि फाउन्डेसनद्वारा स्वास्थ्य शिविर जाँच कार्यक्रम यहाँ राखिएको थियो है। र यस स्वास्थ्य शिविर जाँच सम्बन्धित हजुर कालिम्पोङ दृष्टि फाउन्डेसनबाट चिफ कोअर्डिनेटर हुनुहुन्छ है, र तपाईँले दुई शब्द कृपया राखिदिनुहोस् न।
हुन्छ, एकदम धन्यवाद। तपाईँ यहाँ सिङताम जागृति समाजको तपाईँको एकदमै तपाईँहरूले चाहिँ जुन प्रकारले एउटा सर्ट टाइममा तपाईँहरूले जुन प्रकारले यो एरेन्ज गर्नुभयो, साह्रै सराहनीय छ यो चाहिँ हो। हामी एकदम तपाईँलाई मुरी मुरी धन्यवाद दिँदछ हामीले। र तपाईँहरूको जुन यहाँनिर बिमारीहरू छ, एकदमै हामीले यहाँनिर राम्रोसँग हामी ट्रिटमेन्ट हामीले गरेको छ हो। हामी जति हाम्रो कोसिस थियो हामीले त्यो गरेँ तपाईँहरूलाई हो। अब फेरि फ्युचरमा हामी तपाईँसँग यसै सपोर्ट पाउँछ भन्ने आशा राख्दछ हामी चाहिँ हो। अन्त यति भन्दै म आफ्नो शब्दहरू।
सर, विशेष गरी आज जतिजना पनि आफ्नो आँखा जाँचको निम्ति यहाँ आउनुभएको थियो है, र यस शिविरमा कति जस्तो रोगीहरूले चाहिँ आफ्नो आँखाको जाँच गराइयो?
यसमा तपाईँ आज तपाईँको आँखाको रोग तपाईँ झन्डै तपाईँको 30-35 जना जस्तो आउनुभयो।
हजुर
हजुर, उहाँहरूको चाहिँ अब सबको पावरहरू लिएर कतिको त्यो दबाई दिनु थियो, दबाई पनि लिएर हामीले उयो गरेको छौँ हो। अरू त तपाईँले हाम्रो यहाँनिर सर हुनुहुन्छ, उहाँलाई सोध्नु।
हजुर। सर, विशेष गरी यो आँखा रोग सम्बन्धित है, सँगसँगै अन्य शारीरिक रोग सम्बन्धित धेरैजना बिमारीहरू यहाँ आएर आज आफ्नो उपचार जाँचाइरहेको हामीले खुल्ला रूपमा देख्न पायौँ है। र विशेष गरी यो आँखा रोग सम्बन्धी चाहिँ जतिजनाको क्याटेरिक्स समस्याहरू छ है, यो समस्यालाई लिएर चाहिँ तपाईँहरूले कुन चाहिँ अस्पतालमा चाहिँ उहाँहरूको उपचार गराइदिनुहुन्छ?
यसमा चाहिँ हाम्रो चाहिँ तपाईँको लायन्स क्लबबाट हामीले व्यवस्था गरेको छ, तपाईँको त्यहाँ हामी उपचार त्यहाँ गरिदिन्छ।
हजुर
या कसैलाई हामीले अब यहाँ हामी सिलगढी जानु सक्दैन भनेर हामी कालिम्पोङमा पनि मिलाएको छौँ।
हजुर
कालिम्पोङमा पनि हामी त्यो हस्पिटलमा लगेर गरिदिन्छौँ।
हजुर। र विशेष गरी सर तपाईँ पनि यहाँ उपस्थित हुनुहुन्छ, यो आँखा जाँच शिविर सँगसँगै अन्य रोगहरू सम्बन्धित पनि यहाँ धेरैले रोगलाई लिएर जचाइसक्नु भएको छ र यो विषयमा भन्नुपर्दाखेरि अन्य रोगहरू के कस्तो देखा पर्यो, यसो तपाईँले जानकारी गरिदिनु भए राम्रो हुने थियो।
हजुर, यहाँ चाहिँ हाम्रो तपाईँ यता हेर्दाखेरि चाहिँ हाइपरटेन्सन भन्छ, प्रेसर बढ्ने कुरा, सुगर चाहिँ धेरै कम्ती छ, तर प्रेसरको बिमारी चाहिँ धेरै नै बेसी भेटियो, जो चाहिँ दबाई मेडिकेसनमै हुनुहुन्छ, लिइराख्नु भएको छ र पनि अब तर प्रेसर चाहिँ धेरै नै हाई छ सबैजनाको होइन।
हजुर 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 हजुर
यो चाहिँ अब तपाईँहरूले चाहिँ राम्रो एउटा डक्टर गएर अब एउटा एमडी डक्टरलाई गएर नै देखाउनुपर्छ।
हजुर
प्रेसरको अलिक इम्प्रुभमेन्टको लागि, अलिक बेसी इम्प्रुभमेन्टको लागि दबाईहरूको लागि उहाँलाई नै गएर भेट्दा चाहिँ सबभन्दा राम्रो हुन्छ।
हजुर हजुर, हुन्छ, धन्यवाद।
तपाईँले अलिकति पहिला त चस्मा लाउनु भएको रहेछ त, अलिक सेट हुनु टाइममा प्रोग्रेसिभ हो त। हजुर, चस्मा लगाएको धेरै भयो, 3 महिना जस्तो भयो।
पेमा जामाङ है, पेमा जामाङ है।
अरू अब त मेरो त्यो प्रब्लम त ठुलै थियो हो, तर यहाँ सिलगढी दुईवटा हस्पिटलमा जयगङ्गामा 5 दिन ट्रिटमेन्ट भयो। हजुर, अनि यो रङ्गापाडामा चाहिँ हामीले 3 महिना।
त्यो चाहिँ गर्दै गर्दै त्यसै।